सबैलाई जय मसीह। आउनुहोस्, आज हामी प्रकाशको पुस्तकको एउटा एकदमै शक्तिशाली खण्ड सात तुरहीहरूको बारेमा गहिरिएर अध्ययन गरौँ। हेर्नुहोस्, यी तुरहीहरू केवल सङ्गीतका साधन मात्र होइनन्। यिनीहरू त परमेश्वरको आउँदै गरेको न्याय र अन्तिम दिनहरूको गम्भीरताका प्रतीक हुन्। त्यसो भए हामी सँगै यो यात्रामा अघि बढौँ र ख्रिस्टको सार्वभौम अधिकारको बारेमा सिकौँ।
हाम्रो आजको चर्चामा हामी हेर्नेछौँ कि यी तुरहीहरू कहाँबाट सुरु भए। हामी प्रकृतिमाथि परेका पहिलो चार प्रहारहरू, त्यसपछि आउने एउटा डरलाग्दो चेतावनी अनि सिधै मानिसमाथि आइपर्ने भयानक विपत्तिहरू र अन्तमा ख्रिस्टको विजयको त्यो महिमित घोषणाको बारेमा अध्ययन गर्नेछौँ। सात तुरहीहरूलाई बुझ्नको लागि सबैभन्दा पहिले हामीले यो जान्नुपर्छ कि तिनीहरू कहाँबाट आउँछन्। प्रकाश 8:1-5 पद अनुसार यी तुरहीहरू सातौं मोहर खोलिएपछि सुरु हुने न्याय हुन्। जब थुमाले सातौं मोहर खोल्नुहुन्छ, स्वर्गमा करिब आधा घण्टासम्म गहिरो सन्नाटा छाउँछ। सोच्नुहोस् त, कस्तो दृश्य होला। अनि त्यसपछि सात स्वर्गदूतहरू तुरहीहरूसहित परमेश्वरको सिंहासनको अगाडि देखा पर्छन्।
त्यसो भए यहाँको मुख्य कुरा के हो भने यी तुरहीहरू कुनै अचानक वा जथाभावी हुने घटनाहरू होइनन्। होइनन्, बरु यिनीहरू त सङ्कष्टको समयमा परमेश्वरको न्यायको एक क्रमिक र व्यवस्थित प्रकटीकरण हुन्। हरेक तुरहीको आवाजले पृथ्वीमा परमेश्वरको सार्वभौम योजनालाई एक एक कदम अगाडि बढाउँछ।
ल, अब अगाडि बढौं पहिलो चार तुरहीहरूतिर, जसले आफ्नो शक्ति सिधै प्राकृतिक संसारमाथि केन्द्रित गर्दछ। यी न्यायहरूले एकदमै स्पष्टसँग देखाउँछन् कि परमेश्वरको आफ्नो सृष्टिमाथि कस्तो नियन्त्रण छ र पापले कति विनाशकारी परिणाम ल्याउँछ। जब पहिलो स्वर्गदूतले आफ्नो तुरही फुक्छन्, मिश्र देशमाथि आइपरेको विपत्ति जस्तै एउटा न्याय पृथ्वीमा आइलाग्छ। यसले पापको परिणाम कति गम्भीर हुन्छ भन्ने कुरा सबैको सामुन्ने छर्लङ्ग पार्छ।
रगतसँग मिसिएको असिना र आगोको विपत्ति पृथ्वीमाथि खस्छ। यसले एक तिहाई रुखहरू र सबै हरियो घाँसलाई डढाएर खरानी बनाइदिन्छ। कल्पना गर्नुहोस् त, यसले पृथ्वीको इकोसिस्टममा कति ठूलो र भयानक असर पार्ला।
अब दोस्रो तुरहीले आफ्नो ध्यान जमिनबाट समुद्रतिर मोड्छ र यसले यो कुरा स्पष्ट पार्छ कि परमेश्वरको न्यायबाट कोही पनि कुनै पनि ठाउँ उम्कन सक्दैन।
आगोले दन्किरहेको एउटा विशाल पहाड जस्तो वस्तु सोझै समुद्रमा खसालिन्छ। यसले यस्तो विनाशकारी परिणाम ल्याउँछ जुन हामी सायद कल्पना पनि गर्न सक्दैनौँ।
यहाँ एउटा ढाँचा देखिन्छ, हैन त? समुद्रको एक तिहाई भाग रगतमा परिणत हुन्छ, एक तिहाई समुद्री जीवहरू मर्छन् र एक तिहाई जहाजहरू नष्ट हुन्छन्। यो बारम्बार दोहोरिने एक तिहाईले देखाउँछ कि यो आंशिक न्याय हो, पश्चातापको लागि दिएको एउटा चेतावनी।
तेस्रो तुरहीले संसारको ताजा पानीको स्रोतलाई निशाना बनाउँछ। पानी, जुन जीवनको आधार हो, अब त्यहीँलै तितो र विषालु बन्छ।
नागदौना नाम गरेको एउटा ठूलो तारा आकाशबाट खस्छ र त्यसले एक तिहाई नदी र पानीका मुहानहरूलाई विषालु बनाइदिन्छ। बाइबलले भन्छ, त्यो तितो पानी पिएर धेरै मानिसहरूको मृत्यु हुन्छ।
पृथ्वी, समुद्र र नदीहरूपछि अब चौथो तुरहीको न्यायको प्रहार आकाशमाथि नै हुन्छ। यसले देखाउँछ कि हाम्रो ब्रह्माण्डको आधारभूत संरचनामाथि पनि परमेश्वरको पूर्ण अधिकार छ।
सूर्य, चन्द्रमा र ताराहरूको एक तिहाई भागमा प्रहार हुन्छ, जसले गर्दा दिनको एक तिहाई र रातको एक तिहाई भाग उज्यालो बिनाको हुन्छ। यो केवल उज्यालो कम हुनु मात्र होइन, यो त सृष्टिमा आएको गहिरो खलबली र शोकको संकेत हो। प्रकृतिमाथिका यी चार विनाशकारी विपत्तिहरूले पृथ्वीलाई हल्लाइसकेपछि एकछिनको लागि सबै कुरा शान्त हुन्छ। तर यो आँधी आउनु अघिको सन्नाटा जस्तै हो, किनकि आकाशबाट एउटा डरलाग्दो चेतावनी आउँदैछ।
हो, त्यही बेला एउटा चील आकाशमा उड्दै ठूलो स्वरले चिच्याउँछ, हाय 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 पृथ्वीमा बस्नेहरूलाई। यसले के संकेत गर्छ भने अब आउने बाँकी तीनवटा तुरहीहरू पहिलेका चारभन्दा कैयौं गुणा भयानक र पीडादायी हुनेछन्।
अब न्यायको निशाना प्रकृति होइन, सिधै मानिस बन्छ। न्यायहरू प्राकृतिक संसारबाट सरेर मानिस जातिमाथि नै यातना र मृत्युको रूपमा आइपर्छन्। यो अत्यन्तै गम्भीर मोड हो।
ल, अब हेरौँ पहिलो हाय अर्थात् पाँचौं तुरहीले के ल्याउँछ।
यो तब सुरु हुन्छ जब स्वर्गबाट एउटा तारा खस्छ र त्यसलाई अतल कुण्डको साँचो दिइन्छ, जसको बारेमा प्रकाश 9 अध्यायको 1देखि 11 पदमा विस्तृत रूपमा लेखिएको छ।
त्यो अतल कुण्डबाट भूतिया सलहहरू निस्कन्छन्, तर यो सामान्य सलह होइन। तिनीहरूको काम बोट बिरुवालाई नोक्सान पुर्याउनु होइन, बरु परमेश्वरको छाप नभएका मानिसहरूलाई 5 महिनासम्म यस्तो भयानक पीडा दिनु हो कि मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्। तिनीहरूका राजाको नाम हो अबादोन, जसको अर्थ हो विनाशक।
दोस्रो हाई अर्थात् छैटौं तुरहीले युफ्रेटिस नदीमा बाँधिएका 4 पतित स्वर्गदूतहरूलाई छोडिदिन्छ। प्रकाश 9:14 र 16 पद अनुसार तिनीहरूले 20 करोडको अलौकिक सेनाको नेतृत्व गर्छन्। सोच्नुहोस् त, 20 करोड! कति विशाल सेना होला यो।
यो दुष्ट सेनाले मानव जातिको 1/3 हिस्सालाई मार्छ। तर, र यो कुरा एकदमै महत्त्वपूर्ण र दुःखलाग्दो छ, यति अकल्पनीय विनाश देखेर पनि बाँचेकाहरूले आफ्ना मूर्तिपूजा, हत्या र व्यभिचार जस्ता दुष्ट कामहरूबाट पश्चाताप गरेनन्। यसले मानव हृदयको कठोरता र पश्चातापको तत्काल आवश्यकतालाई जोड दिन्छ।
यत्रो विनाश र अन्धकारको बीचमा अब सातौं र अन्तिम तुरहीको आवाज गुन्जिन्छ। तर यो आवाजले कुनै नयाँ विपत्ति ल्याउँदैन, बरु यसले आशा र विजयको एक महिमित घोषणा ल्याउँछ।
र यही नै हो हाम्रो आशाको शिखर। स्वर्गमा ठूला ठूला स्वरहरूले घोषणा गर्छन्, संसारको राज्य अब हाम्रा प्रभु र उहाँका ख्रिस्टको भएको छ र उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। यो नै अन्तिम विजयको प्रतिज्ञा हो, जसले सबै अन्धकार र निराशालाई सधैँको लागि अन्त्य गर्नेछ।
त्यसो भए तुरहीहरू के हुन् त? यिनीहरू गम्भीर आंशिक न्यायहरूको एक श्रृङ्खला हुन्। यिनीहरूको मुख्य उद्देश्य पश्चातापको लागि अन्तिम आह्वान गर्नु हो, एउटा चेतावनी हो। र यिनीहरूले परमेश्वरको क्रोधका 7 कचौराहरूको लागि बाटो तयार गर्छन्, जसले चाहिँ पापमाथि अन्तिम र पूर्ण न्याय ल्याउनेछ।
अनि यो सबै कुराले हामीलाई आज एउटा गहिरो प्रश्नमा ल्याइ पुर्याउँछ। जब हामी ख्रिस्टको त्यो अन्तिम विजयको प्रतीक्षा गर्छौं, के हाम्रो जीवनले आज पश्चाताप र विश्वासको हृदयलाई साक्षी प्रतिबिम्बित गर्छ त? के हामी उहाँको आगमनको लागि तयार छौं? यो नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, जसको उत्तरले हाम्रो अनन्त भविष्य निर्धारण गर्नेछ।